सिन्धुलीको फिक्कल गाउँपालिका वडा नम्बर 1 महादेव डाँडाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। 1 नम्बर वडा अध्यक्ष होमबहादुर सुनवारको अध्यक्षतामा भएको सार्वजनिक सुनवाई कार्यक्रममा नागरिक र सरकारवालाबीच सवाल जवाफ भएको छ। आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासिकमा गाउँपालिकाबाट प्रवाह भएको वस्तु तथा सेवाको गुणस्तरको बारेमा सहभागी नागरिक, जनप्रतिनिधिहरू, कर्मचारीबीच सवाल जवाफ भएको हो। कार्यक्रममा सहभागी नागरिकहरूले बिजुली विस्तारमा भएको ढिलाइ, स्वास्थ्य, शिक्षा, कृषि लगायत वडाको सेवा प्रवाहको बारेमा प्रश्न सोधेका छन्। कार्यक्रममा सहभागी नारायण नेपालीले सार्वजनिक सुनवाईमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यहरू नआउँदा नागरिकप्रति जनप्रतिनिधिहरूको जवाफदेहिता नदेखिएको बताउनु भएको छ। उहाँले वडाको बाँकी भूभागमा बिजुली विस्तार किन ढिलाइ भएको हो, एउटै व्यक्तिले बारम्बार अनुदान लगायतका सेवा सुविधा किन पाइरहन्छ भनेर प्रश्न सोध्नु भएको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
यो सार्वजनिक सेवा दिँदाखेरि वा योजनाको काम गर्दाखेरि तपाईँको एउटै काम चाहिँ धेरै धेरै योजनाका कामहरू चाहिँ एउटै व्यक्तिलाई परेको देखिन्छ। जुन बाख्रा पालनको काम आयो त्यही व्यक्तिमा जान्छ, जुन पाइप खरिदको काम आयो त्यही व्यक्तिमा जान्छ, अनि एउटा यो 50,000को योजना आयो त्यही व्यक्तिमा जान्छ, अनि जुनसुकै योजनाहरू पोखरीको काम आयो त्यही व्यक्तिमा जान्छ। यस्ता कुरा चाहिँ वडाबाट निगरानी अलिकति भइदिएदेखि सबै व्यक्तिलाई समग्र रूपमा जुन पाउनुपर्ने व्यक्तिले नपाएको देखिएको छ र जुन नचाहेको व्यक्तिलाई त्यो पाएको देखिएको छ। यो चाहिँ अलिकति निगरानी भइदिए अलि आभारी हुन्थे। साथै यस्तो यो सार्वजनिक सुनाइ कार्यक्रममा पालिकाबाट पनि प्रतिनिधिहरू उपस्थित हुनुपर्ने हुन्थ्यो। अब यो कुरा त पालिकामा जानुपर्ने कुराहरू पनि हुन सक्छन् र पालिकाका कर्मचारीहरूलाई पनि राख्ने कुरा हुन सक्छन्। अब वडा अध्यक्षज्यूलाई त हामी यहाँ राखिरहेको हुन्छौँ, उहाँले उहाँ पुर्याउनुहुन्छ, त्यो हाम्रो कुरा त्यति सुनाइ हुँदैन। यहाँ direct eye to eye contact हुनु पऱ्यो, उनीहरूसँग चाहिँ कुराकानी गर्नलाई हाम्रो माग सम्बोधन हुनु पऱ्यो। उहाँहरू किन आउनु भएन त्यसको लागि मेरो एउटा क्वेसन पनि हो, पालिकाका प्रतिनिधि एकजना चाहिँ स्वयं हुनै पर्थ्यो, किनभने हाम्रो सार्वजनिक सुनाइ उहाँहरू समक्ष स्वतः पुग्थ्यो। उज्यालो यो जस्तै बत्ती बाल्यो उज्यालो भनेर चाहिँ यो घोषणा त गर्छ, तर पोलहरू पनि सबै ठाउँमा पुगेको छैन। जस्तै यहीँ थाक्लेको कुरा गर्दाखेरि त्यहीँ तल पुगेछ, त्यो माथि गाउँमा उनीहरूले सम्पर्क पनि गरेको छैन, त्यहाँ गएर हाम्रो कसैले हेरेको पनि छैन जस्तो लाग्यो। आउनुहुन्छ, हाम्रो त बत्ती नै बल्दैन, एक वर्ष भइसक्यो त्यो पारिपट्टि बलेको, हाम्रो 30-40वटा पोल लाग्छ तर हेर्दै हेर्दैन भन्ने यो कन्ने डाँडातिरकोबाट सम्पर्क आएको छ।
सहभागीले राखेको प्रश्नको जवाफ दिँदै फिक्कल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष होमबहादुर सुनुवारले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष कार्यव्यस्तताले कार्यक्रममा आउन नसकेको बताउनु भएको छ। वडा सदस्यहरू भने बारम्बार खबर गर्दा पनि अधिकांश कार्यक्रममा नआउने गरेको वडा अध्यक्ष सुनुवारले बताउनुभयो। ठेकेदारले समयमै काम नगर्दा वडामा बिजुली विस्तारको काम नसकिएको बताउनुभयो। केही पोल र तार जडान गर्ने काम बाँकी रहेकाले तत्काल काम सक्न ठेकेदारलाई ताकेता गरिरहेको वडा अध्यक्ष सुनुवारले बताउनुभयो। कहिलेकाहीँ राजनीतिक पहुँचका आधारमा एउटै व्यक्तिले बारम्बार सरकारी सेवा सुविधा लिने काम भएको स्वीकार गर्दै वडा अध्यक्ष सुनुवारले आगामी दिनमा त्यस्तो हुन नदिने बताउनुभयो।
म वडा अध्यक्षसहित 5 जनाको टिम हो। एकजना जिल्ला समन्वय समिति सदस्य हुनुभयो, उहाँ बेला बेलामा आइरहनुहुन्छ, जिल्लातिर गइरहनुहुन्छ। अरू 3 जना सदस्य र म अध्यक्ष हो। मैले सदस्यज्यूहरूलाई बेला बेलामा तपाईँहरू आउनुहोस् र वडामा हामी सके 3 पटक नभए 2 पटक चाहिँ अनिवार्य मिटिङ बस्नुपर्छ भन्दा पनि उहाँहरू आउनु नसकेपछि भए आउने वातावरण बन्छ कि भनेर उहाँहरूलाई कार्यभाग दिएर पनि बोलाएर एक दुईजनालाई चाहिँ अब अलिअलि अलिअलि बेलामा भेट गर्ने अवसर जुटाउँदैछु। एकजना सम्पर्कविहीन अहिलेसम्म अब भेटघाट पनि छैन, आएको पनि छैनन्। वास्तवमा यो यहाँहरूले राख्नुभएको प्रश्न असाध्यै सान्दर्भिक छ। हामी सबैले चाहिँ जनताको अगाडि केही गर्छौँ भनेर भोटमा आएका हौँ। म वडा अध्यक्ष मात्रै नभएर वडा सदस्यहरूले पनि त्यत्तिकै मेरो जत्तिकै मत खाएर विजयी भएका हुन्, उनीहरूको पनि दायित्व त्यत्तिकै हो। यो उहाँहरू पनि यहाँ चाहिँ आउनुपर्छ, उहाँहरूको पनि जिम्मेवार छ भन्ने कुरामा चाहिँ म एकदम यहाँहरूप्रति चाहिँ एकदम सही सकारात्मक सोच राख्ने व्यक्ति हो। यहाँहरूले बेला बेलामा यी सदस्यहरूलाई पनि कतै भेट्दा पनि तपाईँहरूले घचघच्याउनुहोस्। यो विषयमा योभन्दा अगाडि मैले ल्याउन वडामा सकिएन भन्दाखेरि तपाईँहरूको सेवा सुविधा पनि अब कट्टा गर्नुपर्ने भयो पालिकाबाट भनेर पनि मैले कुरा गरेँ। तर कुरा मात्रै उहाँहरूलाई कट्टा गर्ने कुरा त होइन, मिल्दैन, भए आउनुहुन्छ कि भन्ने हिसाबले उहाँहरू आउनु भएन। अब बिस्तारै बिस्तारै केही केही उहाँहरू आउनुहुन्छ होला भन्ने आशा राखेको छु। फिकल गाउँपालिकाको 1 नम्बर वडा अब हुन त भौगोलिक विकटताले नै अलि टाढो अलि गाह्रो सबै कुरो भएको कारणले पनि हुनसक्छ। यहाँ चाहिँ विशेष गरी हाम्रो गाउँपालिकाबाट चाहिँ होइन अध्यक्षज्यू उपाध्यक्षज्यू कोही न कोहीको चाहिँ अब उपस्थिति भइदिँदाखेरि असाध्यै राम्रो हुने थियो। अब गत पहिलेको दुईचोटिको सार्वजनिक सुनवाईमा गाउँपालिका अध्यक्षज्यूको उपस्थिति भएको थियो, त्यस पछाडि उहाँहरूको उपस्थिति पनि भएको छैन र उहाँहरूको चाहिँ अब आउने समय उपस्थित होस् भन्ने आशा अपेक्षासहित उहाँहरूको चाहिँ अब यहाँ आएका सेवाग्राहीबाट आएको गुनासोहरू पनि आउँछ, कति कुराहरूलाई उहाँहरू स्वयं आएर बसिदिँदाखेरि असाध्यै राम्रो हुन्थ्यो भन्ने सल्लाह सुझावसहित उहाँहरूलाई पनि अब चाहिँ अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा वडा सचिव भोजबहादुर खत्रीले चालु आर्थिक वर्षको लागि विनियोजित बजेट, योजना कार्यक्रमहरूको कार्यान्वयनको अवस्था, सेवा प्रवाह र राजस्व सङ्कलनको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति सिन्धुलीका सदस्य बालकुमारी मगर, नेपाली काङ्ग्रेसका नेता निरूपबहादुर भुजेल, एमालेका प्रतिनिधि धर्मेन्द्र दमाई, शिक्षक, बुद्धिजीवी लगायत वडावासी नागरिकहरूको उपस्थिति रहेको थियो।